वाट्सअप बिग जोजोलोपा सलाम नमस्ते झोरले मेझोर, स्वागत छ सबैजनालाई चाहिँ मेरो भ्लगमा। र आजको भ्लग चाहिँ हामी जाँदैछौँ एउटा सर्ट ट्रिप, त्यो चाहिँ रहेको छ तामनगरदेखि माथि बुटवल उपमहानगरपालिका वडा नम्बर 12 मा अवस्थित छ जिमिरे भन्ने ठाउँ, जुन चाहिँ घनघोर जङ्गललाई छिचोल्दै छिचोल्दै हामी त्यो ठाउँमा पुग्नुपर्छ होइन। र झन्डै 1.5 घन्टा जति लाग्छ भन्ने सुनेको छ। अब लेट्स चाहिँ अब गएपछि थाहा हुन्छ। हल्का सिमसिम पानी पनि परिराखेको छ। यो पानीको कुनै परवाह नगर्दै चाहिँ हामी अगाडि बढ्दैछौँ। र आजको भ्लगमा मसित छ सुजित यहाँनिर, अनि त्यसपछि परिवेश, सचिन अनि भाइ के अरे सुशील भाइ।
थाकेको मान्छे भन्नु थाकेको।
म सुशील भाइको नाममा कन्फ्युज हुन्छ। हामी चाहिँ आज जिमिरे जाँदैछौँ होइन त।
र यो वन चाहिँ चारपाला सामुदायिक वन अन्तर्गत पर्दछ।
यतातिर मान्छेले दाउरा काटिरहेछ होइन, अनि टाइगरको स्मेल पनि आएको छ, थाहा पायो तिमीहरूले?
आइरहेछ।
Let's go. यो वन जङ्गल भने चाहिँ कसैको पनि हुँदैन अरे क्या, बुढापाकाले भनेको होइन। वन जङ्गल भनेको साझा, यहाँ हरेक किसिमको जनावरहरूको बास हुन्छ। त्यो मध्येको पनि हामी मानव जाति सामाजिक प्राणीमै गनिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको वन जङ्गलहरूमा राइड गर्दाखेरि आउँदाखेरि चाहिँ एकदम सतर्कता अपनाउनु चाहिँ जरुरी छ, विशेष गरी वन्य जन्तुहरूको। है अब चाहिँ हामी कमेरो खोला भन्ने नजिक नजिक आउँदैछौँ र यहाँनिर अर्को बाटो आएको छ। यो चाहिँ तामनगर साइडबाट आउँछ यो बाटो। अनि हामी चाहिँ आज हिँड्दै हिँड्दै ढवाबाट आएको हो, त्यो पिस पार्कनिर बाटो। ल अलिकति ठुलो बाटो आयो जुन चाहिँ जिमिरेसम्मको लागि ट्र्याक खनिएको छ। यो चाहिँ तामनगर साइडबाट आउँछ, हामी चाहिँ यो साइडबाट आयो। होइन केटा, कतिको थाकेछ है तिमीहरू आज? ध्रुव
लास्टै थाकेको त त्यहाँ सबै भिजिसक्यो।
अलिकति उकालो भएर प्यापे भयो। अझ यही मान्छे चाहिँ आमा बसन्तपुर चढ्यो भने त कसरी चढ्छ होला अरे।
जाने भनेको।
सुजित कतिको थक्यो आज?
दामी थक्यो, घर गएर खुट्टा पल्टाएर सुत्ने।
छ नि गाइज होइन, यो चाहिँ भलाइको बुट्टा हो क्या। यसको चोप लाग्यो भने अब कतिपयलाई चाहिँ यसको नजिक गयो भने पनि नि ऊ भलाइ उत्रिन्छ। म्याक्सिमम् हाम्रो शशीलाई उत्रिन्थ्यो क्या, भलाइ उत्रिन्छ, एलर्जी हुन्छ कि यसले चाहिँ। हामी चाहिँ यतिखेर कमेरो खोला आइपुग्यौँ। यो बुट्टा जहाँ चाहिँ यहाँसम्म चाहिँ बाइक आउँछ। गएकोचोटि हामीले भ्लग पनि यहाँको गरेको थियौँ होइन। यो पुल ज्यामिरे जोड्नको लागि, जिमिरे जोड्नको लागि यो पुल निर्माण गरेको हो। अहिले चाहिँ जीर्ण अवस्थामा छ। I think धेरै भयो होला, धेरै वर्ष भयो होला प्रयोग नभएको। यस्तो दुःख छ स्थानीय बासिन्दालाई, जुन चाहिँ डडे गाउँको बासिन्दा हुनुहुन्छ र यसरी चाहिँ यो जङ्गलको बाटो दैनिक उहाँहरू चाहिँ आउने जाने गर्नुहुन्छ। कति कष्टकर जिन्दगी। गाइज कतिको एक्साइटेड तिमीहरू आज जिमिरे पुग्नको लागि?
एकदमै एक्साइटेड।
योभन्दा पहिला गएको थियो तिमीहरू?
फर्स्टचोटि हो।
फर्स्ट टाइम है। यसलाई चाहिँ भर्लाको लहरा भन्छ। कस्तो मजाले बट्टाएर रहेछ। जिमिरेको यात्रा जुन चाहिँ 12-15 वर्ष पछाडि फेरि म यो ठाउँमा आउँदैछु र यो ठाउँमा आउनको लागि हाम्रो बुटोलको तामनगरको ढवाबाट पनि आउन सकिन्छ, अनि यसै गरी तामनगरको जुन खेल मैदान छ त्यहाँबाट पनि आउन सकिन्छ। बाइक चाहिँ आउँछ होला यो टाइममा चाहिँ, अहिले पनि बाइकहरू आउँछ होइन, तर चाहिँ अलिकति टफ नै छ, अफरोड छ पुरै बाटो होइन, एकदम गाह्रो छ आउनलाई। र यो ठाउँलाई पनि अलिकति ट्र्याकिङ वेकोमा चाहिँ डेभलप गर्न पायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला। ल लगभग बसन्तपुर त लगभग धेरैलाई थाहा भइसकेछ। र एउटा अचम्मको कुरा के छ भन्दाखेरि यो जिमिरे भन्ने ठाउँ तपाईँहरूलाई थाहा छैन होला होइन, बुटोल उपमहानगरपालिकामै पर्छ क्या। अचम्मको कुरा। त्यहाँदेखि अझै माथि चाहिँ डडेगाउँ भन्ने छ, त्यो चाहिँ पाल्पा जिल्लामा पर्छ। अनि यो जिमिरे चाहिँ रूपन्देही जिल्लामै पर्छ, त्यो पनि बुटोल उपमहानगरपालिकाभित्रै पर्छ। र जहाँ चाहिँ त्यतिखेर 12-15 वर्ष अगाडि चाहिँ जम्मा 5-6वटा घर मात्रै थियो होइन। अब त्यसपछि बल्ल जाँदैछु, अब हेरौँ त्यहाँ चाहिँ कतिवटा घर छ। र हामी चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ आज फेरि बाघको स्मेल आयो यार। मास्क खोलेर हिँड्न भाइ थाहा पाउँछस्, एकदम एडभेन्चरस छ कि यो ठाउँ चाहिँ। त्यहाँनिर हामी चाहिँ बाइक राखेर अनि ट्र्याकिङ गर्दै आएको हो।
I guess अब धेरै टाढा छैन, नजिकै छ होइन। अचम्म लाग्छ क्या यो ठाउँ चाहिँ, बुटवल उपमहानगरपालिका, तर सवारी साधनको कुनै स्रोत छैन यहाँनिर आउनको लागि, बाइफुट नै आउनुपर्छ। अब मैले विभिन्न न्युज च्यानलहरूमा हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ भोट माग्न आउनु भएको अरे होइन, स्थानीय जनप्रतिनिधि, अहिले जो चाहिँ जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, तर त्यसपछि एकपल्ट पनि फर्केर जानुभएको छैन अरे। अब हामी जाऊँ होइन, त्यहाँ गएर त्यहाँको स्थानीय बासिन्दाहरूसित कुरा गरौँ, अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ। यसरी चाहिँ वन जङ्गलमा आवाज निकाल्दै हिँड्दाखेरि चाहिँ यो भनेको एउटा कम्युनिकेसनको माध्यम हो। यसरी आवाज निकालेर हिँड्दाखेरि चाहिँ अब नजिकै वन्यजन्तुहरू छ भने चाहिँ तिनीहरू हामीबाट अलिक टाढा भाग्छ भनेर पनि यसरी हाम्रो पुर्खाहरूले पनि यसरी आवाज निकाल्दै हिँड्थ्यो। अनि कम्युनिकेसनको माध्यम पनि हो यो भनेको। लाइक यसरी बोल्दै हिँड्दाखेरि चाहिँ अब कोही नजिकै जङ्गलमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मान्छे रहेछ है हाम्रो आसपासमा पनि भन्ने हुन्छ। जस केही आपतकालीन अवस्थामा चाहिँ सपोर्ट पाइन्छ भन्ने कुरा हो क्या, होइन केटा? अब हामी एकदम नजिक नजिक छौँ। हरियो वन नेपालको धन, खोला नाला तर्दै हामी अगाडि बढ्दैछौँ र एउटा ट्र्याकिङ रुटको लागि चाहिँ एकदम राम्रो ट्र्याकिङ रुट हुनसक्छ। ओ my lord, what a बर्खा! हामी चाहिँ एक्चुली रेनी सिजनमा आएको होइन, यो बर्खाको टाइममा हेर्नु कति धेरै नोइजी सुनिराखेको छ क्या पानीको आवाज। ओ my lord, यस पानी, ठुलो पानी पऱ्यो ल जङ्गलभित्र। केटा लुकम लुकम, यसमा ठिक होला यार। गछ हेभी ठुलो पानी पऱ्यो यार, जुका लाग्ला है जुका। जिमिरेको यात्रा गर्दा गर्दै जङ्गलमा ठुलो पानी पऱ्यो। हामी अझ पुग्न पुग्न आँटेको थियो होइन, ठुलो पानी पऱ्यो भयङ्कर, बिचबिचमा बाघको गन्धहरू होइन, सिरिङ्ग हुने क्या कतिखेर कतिखेर त स्मेलहरू आउँदाखेरि। र यतिखेर चाहिँ सबैजना चाहिँ यो ठुलो रुखको मुनि हामी सबैजना चाहिँ ओत्लाएर बसेछ। चिन कति डर लागिरहेको तँलाई भन्दा?
हजुर। एकदम।
डर लाग्छ?
डर लाग्छ नि बाघको।
बाघको डर लाग्छ। अनि त्यो ठाउँमा पुग्नलाई कतिको एकदम एक्साइटेड त है?
एकदम एक्साइटेड। एकदम।
अनि त
पुरै नगर्ने होइन, कति पसिना बगाइ बगाइ आएको छु म यहाँ।
पसिना र पानीको ककटेल हुने भयो।
अँ।
पगाइदिनु पर्यो पसिना र पानीको ककटेल।
तिमीलाई कस्तो भइरहेछ?
एकदम रमाइलो।
है, मजा आइरहेछ नि होइन?
एकदम।
लाइफ भनेको एडभेन्चर हो क्या, तपाईँले लिनुपर्छ।
अनि दाजु कस्तै रमाइलो भयो नि त हो, तर बेला बेला चाहिँ बाघको गन्ध आएर अङ्ग भङ्ग भयो यहाँ, डराइरह अङ्ग पुरा कामिरह थुरुर कामे।
फर्स्ट टाइम भए पनि। ल अब धेरै बेर छैन, अब एकैछिनमा चाहिँ हामी पुग्छौँ। अब लाग्यो भने चाहिँ 10-15 मिनट लाग्ला I think. मेरो 12-15 वर्ष अगाडिको एक्सपिरियन्स चाहिँ। आधी घन्टा भइसक्यो पानीले रोकिने नामले छैन, सबैजना अल्पत्र। अब पुग्नलाई चाहिँ झन्डै 10-15 मिनट हामी हिँड्यो भने चाहिँ पुग्छ, तर ठुलो पानी परिरहेछ, तनावै भयो त अब। आइसक्यो क्या होइन, welcome गर्न आइसक्यो। ए तिन तिनवटा कुकुरहरू आइसक्यो। कालो एकजना स्थानीय बासिन्दा आउनु भएको छ। झन्डै यो 1.5 घन्टाको हिँडाइपछि। बोइ कति टाढा छ घर अझै? घर कति टाढा छ अझै? ल उहाँ पनि आइसक्नु भयो, उहाँको बाख्राहरू यहाँ छ। मैले भनेअनुसार घर अब धेरै टाढा छैन भनेको थिएँ नि गाउँ आउनलाई, आइसक्यो अब गाउँ। झन्डै 1 घन्टा भइसक्यो पानीले रोकिने नामले छैन होइन, स्टिल आइरहेछ पानी। र अजिब लाग्छ के, झन्डै अब 1.5 घन्टा, 1 घन्टा 1.5 घन्टा हिँडिसकेपछि यो ठाउँमा आउनुपर्छ होइन। अब यहाँको स्थानीय बासिन्दालाई कति गाह्रो होला क्या, नुन तेल गर्नको लागि, बजार गर्नको लागि उहाँहरू तामनगरै पुग्नुपर्छ कि त बुटोल पुग्नुपर्छ। अब यस्तो कन्डिसन छ, स्थानीय सरकारको ध्यान जान चाहिँ अति नै जरुरी छ कि यो ठाउँमा चाहिँ, होइन केटा?
हो, एकदम सही।
कोही कोहीले बाल, ओ बाल बाल बाल। अरे गाइस, झन्डै 1.5 घन्टापछि पानी रोकियो। रोकिसकेपछि पुरै तरिकाले रोकिएको छैन, अझै नै आइरहेछ, सिमसिम पानी चाहिँ परिरहेछ। र हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्यौँ। अब धेरै टाढा छैन, त्यो ठाउँमा पुगेर यसो हेरेर अनि फर्किहाल्ने। मजाक नगर है केटा, लड्ला सिरी।
अझै पनि स्टिल सिमसिम पानी परिरहेकै छ, आवाज सुन्न सक्नुहुन्छ यहाँले होइन पानीको। Yes, we are having lots of fun. Yes guys, finally here we are. घर देख्न सक्नुहुन्छ, एउटा घर, सायद यो गोठ होला, घर नभएर। धेरै समयको हिँडाइपछि फाइनली जिमिरे एकदमै आउने धोको थियो होइन। अगाडि देख्न सक्नुहुन्छ, घर पनि देख्न सक्नुहुन्छ यहाँले। ल बारी आयो, खेत जहाँ चाहिँ धान फलाइरहेको रहेछ। ऊ त्यहाँ एकजना लेडिज काम गरिराख्नु भएको छ, स्थानीय बासिन्दा हुनुहुन्छ होला। जस्ट इमेजिन के झन्डै 1-1.5 घन्टाको हिँडाइ पुरै जङ्गल होइन, र त्यो जङ्गलको बिचमा यस्तो एउटा बस्ती छ। अचम्म लाग्ने कुरा, जुन चाहिँ बुटवल उपमहानगरपालिकाभित्रै पर्छ क्या होइन, अजिबै छ। हिँडेर गएको सेतु पनि आइरहेछ। कमन कमन आइज। हजुर गाइज, यतिखेर चाहिँ हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। अनि दिदी चाहिँ यतिखेर यो बाख्रा चराउन आउनुभएको रहेछ यो जङ्गलमा। बाख्रा यति धेरै बाख्राहरू छ दिदी। अनि यो बाख्रा के ठुलो भएपछि यसलाई बेच्नलाई कहाँ जानुहुन्छ हजुरहरू?
यहीँ आउँछन्।
यहीँ आउँछन् मान्छेहरू?
अँ।
कहाँबाट?
के त तामनगर आउँछन्।
ए तामनगरबाट आउँछन् है। अनि तपाईँ सानैदेखि यही ठाउँमा बस्नुभएको?
नाइ, पछि आएको।
ए पछिबाट। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
भयो 20-21 वर्ष भयो होला नि।
ए 20-21 वर्ष भइसक्यो नि त यहाँ बस्नुभएको। यो वन्यजन्तुहरू छ नि, लाइक तपाईँको बाघ भालुहरू आउँछ कि आउन्न यो ठाउँमा?
आउँछ नि।
आउँछ है। अनि बाख्राहरू यसरी चराएर हिँड्नुहुन्छ जङ्गलको बिचबिचमा, अनि बाख्राहरू लैजान्छ कि लैजान्न?
लान्छ नि।
लान्छ है। अनि तपाईँहरूलाई डर लाग्दैन त यस्तै एक्लै तलसम्म जानु हुँदो रहेछ एक्लै एक्लै यो वन जङ्गल पुरै?
लाग्छ हो, लागेर के गर्ने र, हेर्नै पऱ्यो कि।
हेर्नै पऱ्यो है। अनि यो ठाउँमा घुम्नलाई भनेर बुटोलतिरबाट कति आउनुहुन्छ मान्छेहरू?
आउँछन्।
आउँछन् है। यो चाहिँ चुनावमा चाहिँ भोट माग्न आउनु भएको थियो अरे नेताज्यू होइन, त्यसपछि चाहिँ फेरि फर्केर आउनु भएको छैन भन्ने सुन्थेँ, कतिको साँचो हो?
अँ। अँ। नै, आएको छैन।
आएको छैनन् है।
नै।
भोट माग्ने बेलामा आयो, अहिले आएनन्।
नै।
तपाईँहरू चाहिँ बुटोल 12 नम्बरमा पर्नुहुन्छ।
अँ। नै।
अन्त तपाईँहरू हिँडेर सुइसी जानुभयो भने कति घन्टामा पुग्नुहुन्छ तामनगर?
1 घन्टा लाग्छ।
अनि तपाईँ यहाँदेखि तामनगर जान 1 घन्टामा भ्याउनुहुन्छ? एक्लै जान सक्नुहुन्छ?
अँ।
ए राम, डर लाग्दैन हजुरहरूलाई है?
लाग्छ हो।
डराइ डराइ जानु पऱ्यो त्यही पनि।
अँ।
यस्तो अवस्था छ, तर वडा अध्यक्षले चाहिँ यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ केही वास्तै गर्नु भएको छैन। भोट माग्ने बेलामा आए, तर अहिले चाहिँ केही पनि वास्ता भएको छैन होइन?
अँ।
ल ल दिदी, धन्यवाद। के भयो भाइ?
आँखा अलिअलि पिरो पिरो भएको थियो।
ए ल, यो ठाउँमा आइपुग्यो हामी जिमिरे। अझै माथि पनि छ घरहरू, गोठहरू, टिपिकल गाउँले पाराको स्थानीय बासिन्दा। अनि तपाईँहरू बजार गर्नु पऱ्यो भने कहाँ जाने त?
तामनगर।
तामनगर कि बटौली चाहिँ जानु पऱ्यो होइन? कति घन्टा लाग्छ तपाईँहरूलाई हिँडेर जाँदाखेरि?
1.5 घन्टा।
1.5 घन्टा लाग्छ भनेपछि हामीलाई 2 घन्टा लाग्यो होला। ए अनि जङ्गली जनावरहरूको कतिवटा बाघ भालु आउँछ कि आउन्न यहाँ?
1.5 घन्टा। होइन।
आउँदैनन् है? छन त छन् नि जङ्गलमा होइन त?
छ त।
त्यही त,
कहिले कसो खान्छ।
कहिले कहिले खान्छ, बाख्राहरू लैदिन्छ तपाईँहरूको। अनि मान्छेहरूलाई के गर्छ, आक्रमण गरेको छ कि छैन अहिलेसम्म?
गरेको छैन।
राइट गाइज, पानी अहिलेसम्म पनि रोकिरहेको छैन र अझै पनि हामी यहीँ छौँ होइन, बसिरहेछौँ, जिमिरेमै छौँ। अब हामी केही समय नास्ता खाएर अनि यहाँबाट चाहिँ निस्किन्छौँ।
वेल गाइज, यतिखेर चाहिँ हामी जिमिरीमै छौँ होइन, र यहाँ चाहिँ पानी पनि बिदो भइसक्यो, नास्ता सास्ता पनि खाइसक्यो। अब चाहिँ हामी घरतिर फर्किन लागेको। सो जे होस् रमाइलो भयो आजको ट्रिप चाहिँ। अब घरतिर जाँदैछौँ। बाटो चिप्लो छ, अलिकति ख्याल गर है। यहाँको स्थानीय बासिन्दाहरूसँग चाहिँ म कुरा गर्न खोजिरहेको थिएँ, तर उहाँहरू चाहिँ त्यति कुरा गर्न मान्नु भएन। केही छैन, तर यो ठाउँ चाहिँ एकदम ह्यापनिङ ठाउँ हो कि चिल हुनको लागि। सहरको कोलाहलबाट चाहिँ टाढा होइन, शान्त वातावरणमा, नदी पनि नजिक नजिक दुईवटा नदी खोलाहरू चाहिँ अँधेरी खोला अनि त्यसपछि गएर कमेरो खोला भन्ने चाहिँ यहाँ नजिक नजिक छ। मेरो लेफ्ट ह्यान्ड साइडतिर चाहिँ कमेरो खोला, राइट ह्यान्ड साइडतिर चाहिँ अँधेरी खोला छ। त्यो खोलाहरूको बिचबाटमा चाहिँ यो गाउँ छ क्या। इजी गाइज इजी, बगाउला फेरि।
यसरी आउँछु मजाले आउँथे।
आऊ के हुन्न, लोट ल। जुत्ता बचायो भाइले, जुत्ता बचायो, जुत्ता बचायो, ल ठिक छ। सेतु सेतु घर जाऊ, सेतु घर जा। यो कुकुर हामीसित पछि पछि आउने भयो। तेरिका एउटा चाउचाउ खाना दिएको ल, अब पछि पछि आइदियो, तनाव भयो त। सेतु घर जा, सेतु घर जा। बुवा नमस्कार, कहाँ पुग्ने हजुर?
नमस्कार। हजुर, म ज्यामुरे माथि।
ज्यामिरे माथि डढे गाउँ।
हजुर।
ए अनि अहिले कहाँबाट आउनुभएको?
अहिले ताम्राघर।
तामनगरबाट?
हजुर, छैन।
तामनगर पनि घर छ हजुरको? ए अनि बिहानमा कहिले आउनु भयो यतातिर?
बिहान।
बिहान। ए हे, अनि बड्डा के अरे, अनि डर लाग्दैन एक्लै यसरी हिँड्दाखेरि?
आफू हिँड्दाखेरि के डर?
है डर लाग्दैन। तपाईँ सानैदेखि हिँडिरहेको बाटो?
हजुर, हजुरहरूको कहाँ हो?
हामी बुटोलदेखि हो।
हजुर।
त्यसो तपाईँलाई यो अनकन्टार जङ्गलमा एक्लै हिँडेको देखेर सोध्या।
ए होइन, ल बानी लागेको छ हौ, हामीलाई बानी लागेको छ होइन।
ल ल धन्यवाद धन्यवाद। ल बड्डा ल ल। अब यस्तो छ अवस्था हेर्नुहोस् होइन, जिमिरे आउनमा चाहिँ एक्लै यो बुढो मान्छे एक्लै यसरी आइराख्नु भएको छ होइन। हामी पनि अब यसरी ग्रुपमा आउँदा त हामीलाई डर लागिरहेछ। अब उहाँहरू चाहिँ दैनिक ओहोरदोहोर गर्दाखेरि अघि नै दिदीले भने जस्तो डर त लाग्छ नि भन्नुभएको छ। बुवाले चाहिँ अब लाग्दैन डर, के को डर भन्नुहुन्छ होइन। दुर्वे तँलाई कतिको डर लागिरहेछ?
मलाई त डर सुरु सुरुमा आउँदो लाग्थ्यो, अहिले चाहिँ
अहिले छैन। ल ठिक छ। अब हामी झन्डै फेरि कमेरो खोला फर्किँदैछौँ होइन। कमेरो खोलाको नजिक नजिक आइपुगेका छौँ र कमेरो खोला पुगेपछि एकछिन त्यहाँनिर फोटोसुटहरू गर्छ भाइले, अनि त्यसपछि हामी हाम्रो घरतर्फ। गाइस फेरि पनि हामी चाहिँ कमेरो खोला आइसक्यौँ होइन। अब घरतिर जाँदैछौँ। दामी वेदर, अनि त्यसपछि एकदमै दामी ह्यापनिङ ठाउँ क्या यो चाहिँ। एकचोटि चाहिँ सबैजना आउनुपर्छ। अब कमेरो खोलादेखि पनि हामी घरतिर जाँदैछौँ। कमेरो खोलामा फोटोसुटहरू गरे भाइहरूले, फोटोसुट सक्यो। अब चाहिँ घरतिर बिस्तारै बिस्तारै घरतिर। आजको ट्र्याकिङ चाहिँ जे होस् मजा आइरहेछ। हामी एक लाइनले हिँडिरहेछौँ, भाइहरू चाहिँ पछाडि पछाडि, म चाहिँ अगाडि अगाडि एज अ गाइडको रूपमा। किन भन्दाखेरि 12-15 वर्षपछि चाहिँ आएको, एकदमै आउने धोको थियो, त्यो धोको चाहिँ आज पुरा भयो जे होस्। र भाइहरूलाई चाहिँ कस्तो लागेको नि, कस्तो लाग्यो तिमीलाई आज?
एकदम दामी।
एकदम दामी।
अब नेक्स्ट टाइम चाहिँ यस्तो पानी पऱ्यो भने दसैँ र तिहारको बिचमा चाहिँ मिलाएर आउनुपर्छ। जस्तो अहिले कोभिडले गर्दाखेरि हुनसक्छ धेरैजना चाहिँ मुस्ताङतिर नजाला होइन। र हाम्रो स्थानीय ठाउँलाई पनि हामी अलिकति प्रमोट गर्नु पऱ्यो क्या। लास्टमा अलि पछि पछि को आइरहेछ, अलि अगाडि बोला।
चाहिँ ठिकै।
र यस्तो अनकान्टार जङ्गलमा एक्लै क्या होइन, त्यो बुढो बाजे पनि अघि हामीले देख्यौँ नि, बुढो बाजे एक्लै यस्तो अनकन्टार जङ्गलमा, अनि त्यो दिदीहरू अब त्यो भैँसीहरू अनि बाख्रा त्यसरी चलाएर चराएर हिँडिरहेको होइन। हामी ग्रुपमा आउँदाखेरि त हामीलाई डर लागिरहेछ, अब उनीहरूलाई चाहिँ बानी भइसक्यो, अब कोही कोहीलाई डर लाग्छ भन्दै थियो होइन। नत्र हामी चाहिँ अब झन्डै 3 चोटिसम्म हामीले थाहा पायो होइन बाघको स्मेल।
तिमीहरूले पनि फर्स्ट टाइम थाहा पायो होला बाघको स्मेल यस्तो हुन्छ भनेर।
फर्स्ट टाइम यसरी हिँड्नु।
र म चाहिँ पहिला नै पनि अब यो ठाउँहरूमा जङ्गल हामी दाउराहरू गर्न आउँदाखेरि चाहिँ थाहा पाइरहेको थियो यस्तो बाघको स्मेल यस्तो हुन्छ भनेर। तर चिडियाखाना बाहेक अन्त लाइभ चाहिँ बाघ देखिएको छैन। त्यस्तो नभनौँ यार, आजै देखिन सक्ला फेरि होइन, त्यो हो।
अघि बाइक हेऱ्यो ढ्याम्मै आइदियो होला।
नत्र भने चाहिँ डर चाहिँ हामीलाई अब ग्रुपमा आउँदाखेरि त जिरिङ्ग भइरह। अब उहाँहरू चाहिँ सिङ्गल सिङ्गल एक्लै होइन, काम पऱ्यो बजार गर्न आउनु पऱ्यो भने चाहिँ सिङ्गल सिङ्गल आउने अरे क्या। अब यस्तो छ कन्डिसन। बाटोघाटोको अब असुविधा छ मेनली चाहिँ भनेको बाटोको असुविधा। एकचोटि चाहिँ बाटो उत्खनन गरिसकेको, त्यो बाटो बनाइसकेर नि अहिले चाहिँ त्यसको संरक्षण नहुँदाखेरि चाहिँ त्यसलाई मेन्टेनेन्स नगर्दाखेरि चाहिँ धेरै प्रब्लम भएको रहेछ। नत्र भने चाहिँ ओभरअल सबै राम्रो। वेल, अनि बुटोलबाट आउने साथीहरू अनि आसपासबाट आउँदै हुनुहुन्छ भने यो ठाउँमा ट्र्याकिङको लागि आउनको लागि चाहिँ एकदम राम्रो ठाउँ पनि छ। अनि ट्र्याकिङको लागि चाहिँ आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ तामनगरको जुन फुटबल ग्राउन्ड छ त्यहाँबाट आउन सकिन्छ एउटा बाटो।
एकदम बेस्ट।
अनि त्यसपछि ढावा जुन शान्ति पार्क छ, पिस पार्क होइन, पिस पार्कबाट पनि आउन सक्नुहुन्छ। जस ह्यापनिङ ठाउँ छ। अब बुटोलको कोलाहल होइन, सहरको त्यो पब क्लबहरू कति गइराख्नु क्या। अब यस्तो ठाउँमा आएर शान्त ठाउँ जहाँ चाहिँ मोबाइलको नेटवर्क चाहिँ अहिले छ, जे होस् मोबाइलको नेटवर्क चाहिँ आउँदो रहेछ। अब यो ठाउँमा आएर जे होस् चिल हुनको लागि चाहिँ दामी ठाउँ छ। अनि त्यहाँनिर घरहरू चारवटा घरमा चाहिँ you can get त्यो खाना र बस्नको व्यवस्था चाहिँ छैन, बट तपाईँले चाहिँ जानुभयो भने त्यहाँनिर उहाँले चाहिँ ब्रेकफास्टहरू लोकल कुखुरा, प्योर लोकल कुखुराको आइटमहरू बनाएर दिन्छ। अनि त्यसपछि अरू ब्रान्डेड पाउँदैन हजुर, अरू ब्रान्डेड पाउँदैन, just you will get local होइन त सुजित भाइ, लोकल चाहिँ पाउँछ होइन, लोकल बुझौँ न अब के हो। अनि तर पानी चाहिँ नेचुरल हुन्छ होइन, खोलाको पुरा प्योर अर्ग्यानिक मिनरल वाटर जुन हामीले खान्छौँ नि त्यसको दाँजो त गर्नै सकिँदैन क्या। त्यति चिसो अनि मिठो पानी यहाँले चाहिँ पाउन सक्नुहुन्छ क्या त्यो ठाउँमा होइन, मिनरलयुक्त खनिज पदार्थहरूले भरिएको, जसले गर्दाखेरि शरीरमा पनि एकदमै ऊर्जा थपिन्छ क्या। त्यस्तो खालको चाहिँ यहाँले पाउन सक्नुहुन्छ। कि कसो केटा हो? यो अनकन्टार जङ्गलको बाटो हामी हिँडिराखेका छौँ। सो आजको भ्लग जिमिरे पुगेर पनि आउँदैछौँ। अब बिच बाटो बिच जङ्गलमा छौँ यतिखेर हामी। यहाँनिर कुनै बस्तीहरू छैन, कोही केही छैन, सुनसान छ चारैतिर। साउन्ड दे भाइ, साउन्ड दे। डरलाग्दो साउन्ड दिन्छ क्या सुजित भाइले फेरि। ए भन मेरा भाइ हो, ए रातो माटो, ए चिप्लो बाटो।
चिप्लो बाटो।
राइट, यतिखेर पानी परिरहेछ गाइज होइन। यो जङ्गलको लगभग अब हामी नजिक नजिक अब पिस पार्कतिर आउन थालिसक्यो, ढाबातिर, र पानी परिरहेको अवस्था छ। पानी परिरहेकोमा बेलामा पनि अब हामी घरै जाने हो के अरे भनेर हिँडिरहेछौँ भिज्दै भिज्दै। पानी परिरहेछ, हामी पाँचजना, पाँच भाइ, पाँचवटा चाउचाउको इनर्जी छ हामीसित, अनि पानीको इनर्जी छ। हामी हिँडिरहेछौँ कन्टिन्यू होइन। अनि अर्को कुरा चाहिँ डर पनि छ क्या मनमा, तर देखाइरहेको छैन मैले होइन। र वेल, यहाँहरूले चाहिँ मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि धेरैभन्दा धेरै साथीहरूसँग पुर्याउनको लागि सेयर पनि गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।